सबैजना आराम हुनुहुन्छ होला? उत्साहित हुनुहुन्छ? खै स्वर त उत्साहित भयो जस्तो सुनिएन फेरि। रुगा लाएर उत्साहित हुनुहुन्छ? बिहान उठेर आज ओहो, आज त शनिबार, आज त मण्डली जाने, सबैसँग भेट्ने, भेटेर प्रभुको आराधना गर्ने भन्ने कुरामा तपाईँहरू उत्साहित भएर आउनुभयो कि आज शनिबार मजाले सुत्न पाउन पनि 10 बजेसम्म, दिन पनि हेर्दा फेरि पानी परेर हुन्छ, घरै बस्न पाइन्थ्यो, अथवा खेत रोपिसक्नु भयो भने तपाईँहरूले कि खेत ताला जान थियो कि अथवा खेत रोप्न थियो कि काम पर्यो भन्ने भयो कि, अथवा आज खुसी भएर आफ्नो काम छोडेर तपाईँ आज चर्च आउनु भएको छ। जे होस्, आज अलिक कम हुनुहुन्छ, कतिजना आउन सक्नु भएन होला कार्य व्यस्तताले, तर प्रभुलाई धन्यवाद कि हामी आफ्ना सबै कुराहरू छोडेर प्रभुको आराधना गर्न चाहिँ आज शनिबार हामी आएका छौँ। यो परमेश्वरलाई दिएको समय हो अनि परमेश्वरले यो समयको कदर गर्नुहुन्छ, त्यही अनुसारले तपाईँ र मलाई प्रभुले आशिष दिनुहुन्छ। हामी प्रभुको आराधना पनि गरेका छौँ र वचनको समयमा हामी आएका छौँ केही सिक्नको लागि। हाम्रो जीवनमा हामीहरूले चाहिँ कसै कसैलाई चाहिँ एउटा आदर्श व्यक्तिको रूपमा हामीले हेरेका हुन्छ, अथवा जवानहरूमा चाहिँ एउटा रोल मोडल भने जस्तो चाहिँ कोही व्यक्ति देखेर त्यो जस्तै बन्न हामीलाई इच्छा लाग्छ, होइन? विशेष गरी चाहिँ जवानहरूमा कोही हिरो देखेर हिरो जस्तो बन्न मन लाग्छ, होइन? कोही चाहिँ अब दिदीबहिनीहरू केटीहरू हुनुहुन्छ भने कोही हिरोइन देखेर चाहिँ ऊ जस्तो बन्न मन लाग्ने हुनसक्छ। कोही गीत गाउन चाहिँ एकदम सिपालु हुनुहुन्छ भने उसको लागि एउटा सिङ्गर, एउटा गायककार चाहिँ उसको चाहिँ एउटा आदर्श व्यक्ति हुन्छ, उसलाई त्यो जस्तै बन्न उसलाई मनपर्छ। अनि हामीलाई जुन व्यक्ति मनपर्छ हामी त्यो व्यक्तिको बानीहरू सिक्छौँ, त्यस्तै कपी गर्छौँ। कम्प्युटरमा चाहिँ ठ्याक्कै एउटा के हुन्छ, कपी पेस्ट भन्ने हुन्छ, ठ्याक्क कपी गरेर पेस्ट गरिदिएपछि त्यहाँ जे लियो त्यही ठ्याक्कै के हुन्छ त्यहाँ दिइन्छ। त्यस्तै कतिपल्ट चाहिँ कोही मान्छे हामीलाई मनपर्छ अनि त्यही व्यक्ति जस्तो हामीलाई बन्ने इच्छा लाग्छ अनि उसका कति बानीहरू चाहिँ हामीले ठ्याक्कै सिको गर्छौँ, होइन? कहिले कहिले यो कुरा त फरकै छैन भन्ने जस्तो हुन्छ। इन्डियामा चाहिँ एउटा एकदम प्रसिद्ध एउटा गजलकार शायर हुनुहुन्छ, एकदम प्रसिद्ध, अहिले बित्नुभयो उहाँ। अनि उहाँ आफ्नो एउटा कार्यक्रममा चाहिँ गजल भन्नको लागि, शायर भन्नको लागि चाहिँ जानुभयो। अनि उसलाई एकदम मन पराउने एउटा व्यक्ति, अब अहिलेको भाषामा फ्यान, उसको फ्यान चाहिँ अगाडि आएर बस्यो। अनि त्यो गायककार, त्यो गजलकार चाहिँ, त्यो शायर चाहिँ अलिक कालो मान्छे, एकदम कालो। अनि त्यो मान्छे आएर उसलाई मन पराउने उसको फ्यान आएर चाहिँ भन्छ, मलाई तपाईँ जस्तै बन्न छ, तपाईँ जस्तै शायर भन्ने, यस्तो स्टाइलमा शायर भन्ने, यति राम्रो शायर भन्ने, तपाईँ जस्तै बन्न मन लाग्यो, के गर्नुपर्छ तपाईँ जस्तो बन्नको लागि, के के गर्नुपर्छ भनेर उसले सोध्छ। अन्त शायरले चाहिँ हाँस्दै हाँस्दै भन्छ, म जस्तो बन्ने हो भने चाहिँ म जस्तो कालो पनि बन्नुपर्छ भनेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ उसले भनेको हुन्छ। अनि चुप्प लाएर ऊ जान्छ। उही जस्तो बन्नको लागि त कालो पनि बन्नु परेछ भन्ने मान्छे गोरो थियो होला पक्कै, अब कालै भयो त कालो बन्नुपर्छ भन्ने कुरा पक्कै आउँदैन। ऊ गोरो भएको कारणले गर्दा चाहिँ अब म जस्तो बन्ने हो भने त म जस्तो कालो पनि बन्नुपर्छ तिमी भन्छौ, चुप्प लाएर फर्केर जान्छ। कतिपल्ट हामी कोही व्यक्ति हामीलाई मनपर्छ, उसका केही आफूलाई मनपर्ने बानी अथवा आफूलाई चाहिएको कुरा मात्रै हामी सिको गर्छौँ र ऊ जस्तो हामी बन्न चाहन्छौँ। आजको वचनमा हामीले के सिक्छौँ भने हामी ख्रिस्ट जस्तै बन्न के गर्नुपर्छ। हाम्रो लागि हाम्रो आदर्श त को हुनुहुन्छ? येशू ख्रिस्ट नै हुनुहुन्छ। भनेपछि हामी प्रभु जस्तो बन्न अथवा ख्रिस्ट जस्तो बन्न, येशू जस्तो बन्न तपाईँ र मैले के गर्नुपर्छ, के के कुरा लिनपर्छ, कस्तो व्यवहार हुनुपर्छ भन्ने कुराहरू आजको खण्डबाट हामी हेर्नेछौँ। कलस्सी 3 अध्यायको 12-17 हामी आज हेरौँ। हामीसँग बाइबल छ भने हामीहरू त्यसलाई खोल्नेछौँ। मण्डलीमा आउँदा हामी बाइबल लिएर आउँ, यो मेरो अनुरोध छ। किन हामी सङ्गति जान लाग्यो, स्कुल जाँदाखेरि हामी किताब, कपी, होइन, पेन, पेन्सिल के के हुन्छ सबै लिएर जान्छौँ, किन भन्दा पढ्नको लागि। त्यस्तै हामी मण्डलीमा आउँदैछौँ भने चाहिँ हामीहरूसँग बाइबल हुनैपर्छ।
किन भन्दा हामी सङ्गति गर्न आएको होइन, प्रभुको वचनबाट हेर्न आएको। त्यसैले यो कुराहरू हामी चाहिँ याद गरौँ। अनि बाइबलहरू छ भने हामी खोलौँ कलस्सीको अध्यायको 3 अध्याय, कलस्सीको 3 को 12 देखि 17 पदसम्म हामी हेरौँ। पढिदिनुहुन्छ? 12 देखि 17 सम्म, कलस्सी 3 अध्यायको 12 देखि 17 पदसम्म हामी हेर्नेछौँ।
हुन्छ, कलस्सी 3 अध्यायको 12 देखि 17 म पढ्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पूर्ण बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। आमेन।
आमेन। धन्यवाद। हामी फेरि एकचोटि प्रार्थना गरौँ है। हामी आफैलाई प्रभुको चरणमा सुम्प्यौँ र यो वचन बुझ्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी आँखा बन्द गरौँ अनि आफ्नो प्रार्थना गर्नुहोस् कि यो वचनले मेरो हृदयमा काम गरेको होस्, यो वचनले मेरो जीवनलाई परिवर्तन गर्न सकेको होस्। प्रभुको वचनले काम गर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ जुन वचन हामीले पढेका छौँ, योबाट हामी सिक्न गइरहेका छौँ, सुन्न गइरहेका छौँ। पवित्र आत्मा प्रभु, तपाईँले हाम्रो हृदयमा काम गर्नुहोस् र परिवर्तन हुन पर्ने कुराहरू तपाईँले देखाउनुहोस् र हामी दिन प्रतिदिन प्रभु परमेश्वर तपाईँ जस्तो बन्न सकौँ। यो वचनले प्रभु हामीलाई पूर्ण रूपमा प्रभु आत्मामा नयाँ गर्न सकेको होस् भनेर प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। यहाँ चाहिँ पावलले कलस्सीको मण्डलीलाई चाहिँ हामी कसरी जिउने, पवित्र जीवन कसरी जिउने भन्ने सन्दर्भमा र अरू व्यवहारिक शिक्षाहरू चाहिँ पावलले यहाँ आफ्नो पत्रद्वारा चाहिँ लेखेका छैछन्। हामी एक समयमा पापी, अधर्मी, अयोग्य मानिसहरू थियौँ होइन। हामी पापमय स्वभावमा, पुरानो स्वभावमा जिउँथ्यौँ। हाम्रो जीवनको ढाँचाहरू, हाम्रो बोलाइहरू, हाम्रो कामहरू सबै के थियो? पुरानो नै थियो अथवा पापमय थियो। तर परमेश्वरले त्यो सबै कुराबाट निकालेर आज हामीलाई पवित्र पार्नु भएको छ होइन, निष्कलन पार्नु भएको छ। अधर्मबाट धार्मिकतामा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। हामी कतिपल्ट मैले प्रभुलाई पाएँ, म प्रभुमा आएँ भन्छौँ, हुन पनि हो। तर प्रभुको वचनले भन्छ यसकारण परमेश्वरका चुनिएकाहरू होइन, परमेश्वरले तपाईँलाई चुन्नु भएको कारणले गर्दा, छान्नु भएको कारणले गर्दा आज हामीले यो भन्न पाएका छौँ कि म ख्रिस्टमा आएँ, मैले प्रभुलाई विश्वास गरेँ भन्न पाएका छौँ। यसले एफिसी 1:5 पदले भन्छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। प्रभुको इच्छाद्वारा, परमेश्वरको इच्छाद्वारा, उहाँको योजना अनुसार परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। त्यस कारणले गर्दा हामीले प्रभुलाई पायौँ। हाम्रो इच्छाले, हाम्रो चाहनाले काजम काजम भएर कसलाई मानौँ, कुन ईश्वरलाई मानौँ भनेर हामी यहाँ आएका छैनौँ। तर परमेश्वरले नै चुन्नुभयो तपाईँ र मलाई, परमेश्वरले नै छान्नुभयो। आज संसारमा धेरै मानिसहरूले परमेश्वरलाई पाएका छैनन्। यसको मतलब फेरि परमेश्वरले कसैलाई अरूलाई नचुन्नु भएको छैन भन्ने कुरो होइन। तर प्रभुको इच्छा छ हरेक व्यक्तिले प्रभुलाई पाओस्, प्रभुलाई चिनोस्। तर त्यसमध्ये हामीले प्रभुलाई चिन्न पाएका छौँ। किन भन्दा परमेश्वरले नै तपाईँ र मलाई के गर्नुभयो? छान्नुभयो। उहाँको सन्तान हुनको लागि अघिबाटै, सृष्टिको अघिबाटै परमेश्वरले तपाईँ र मलाई छान्नुभयो र नियुक्त गर्नु भएको छ र हामी उहाँको सन्तान हुन पाएका चाहिँ छौँ। यसै गरी हामी प्रभुलाई धन्यवाद दिन पनि परमेश्वर ख्रिस्ट येशूद्वारा तपाईँ र मैले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ। यो कामको लागि परमेश्वरले तपाईँलाई मलाई चुन्नुभयो होइन। उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि अनन्त जीवन परमेश्वरद्वारा तपाईँ र मैले ग्रहण गर्न सकौँ, लिन सकौँ र हाम्रो पापको क्षमा भएर पवित्र जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मलाई छान्नुभयो। एफिसी 2:10 पदमा, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। त्यसले ख्रीष्ट अनुसार हिँड्न सकौँ, प्रभुको वचनद्वारा हामी जिउन सकौँ, पवित्र जीवन जिएर परमेश्वरको महिमा गर्न सकौँ भन्ने उद्देश्यले परमेश्वरले तपाईँलाई तयार गर्नुभएको छ। आज ख्रीष्टको मुक्तिको कामलाई पुरा गर्नको लागि, उहाँको मुक्तिको काममा सहभागी हुनको लागि, परमेश्वरको इच्छाद्वारा हिँड्नको लागि, पवित्र जीवन जिउनको लागि र दिन प्रतिदिन ख्रीष्ट जस्तै, येशू जस्तै हुनको लागि प्रभुले तपाईँ र मलाई छान्नु भएको छ, चुन्नु भएको छ। त्यसै गरी हामी दिन प्रतिदिन उहाँको गुणमा, उहाँको चरित्रमा हामी बढ्नु पर्छ। यदि कोही ख्रीष्टमा छ भने त के हो? के हो? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। केमा छ भने? ख्रीष्टमा छ भने। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, त्यो नयाँ गरी जन्मेको छ, त्यसमा नयाँ स्वभावहरू आएको छ। भनेपछि हामी प्रभुलाई चिनेका मान्छेहरू, म आफूले आफूलाई क्रिस्चियन, म त क्रिस्चियन हो, म त इसाई हो भन्ने मान्छेहरूको जीवन कस्तो हुनुपर्छ, हाम्रो व्यवहार, हामीहरूमा कस्तो किसिमको गुणहरू हुनपर्छ भन्ने कुराहरू आज हामी हेर्छौँ। ख्रीष्टको स्वभावहरू हामीले धारण गर्नुपर्छ, येशूको बानीहरू हामीले लिनुपर्छ। ख्रीष्ट कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो ल भन्नु त? कपाल लामो लामो थियो। हामी जिजस फिल्म हेर्ने बेला होइन, प्यासन अफ क्राइस्ट फिल्म हेर्ने बेला चाहिँ येशू कस्तो हुनुहुन्थ्यो भने कपाल लामो छ, अग्लो हुनुहुन्थ्यो, दुब्लो हुनुहुन्थ्यो भन्ने आउला। तर ख्रीष्टको स्वभाव, ख्रीष्टको बानी कस्तो थियो ल तपाईँहरूले भन्नु त? तपाईँहरू त सुत्नुभएको छ होला मलाई त। यदि चर्को बोल्दा नि आँखा ट्याप्प टाले जस्तो देखेको छु मैले यहाँ। नम्र हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो। अरू भन्नु पऱ्यो फेरि ख्रीष्टको स्वभावै थाहा छैन त कसरी सर्ने फेरि। नम्र दयालु मात्रै हो, सहनशील हुनुहुन्थ्यो, सहन सक्ने हुनुहुन्थ्यो होइन। अरू प्रेमिलो हुनुहुन्थ्यो, प्रेम त कति कति उहाँको हृदयमा थियो होइन मानिसहरूप्रति। अरू यति हो? यसो सम्झाउनु त अझै अरू पनि छन् कि? ल यो यति कुराले धेरै कुरालाई के गर्छ, समेट्छ। किन प्रभु नम्र हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो, सहनशील हुनुहुन्थ्यो, प्रेमिलो हुनुहुन्थ्यो, नराम्रो कुरा देख्दाखेरि चुप्प लाएर बस्नुहुन्थ्यो। प्रभुले क्रोध पनि गर्नुभयो होइन। मन्दिरमा जब मानिसहरूले व्यापारको केन्द्र बनाए, प्रभुले सबै कुरा हटाइदिनु भयो। मेरो पिताको घरमा यसो नगर भन्नु। प्रभु गलत भयो भने त्यहाँ भन्नु पनि हुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो, ठिक कुरा सिकाउनुहुन्थ्यो, जे ठिक हो त्यही कुरा बोल्नुहुन्थ्यो। पछि यो उहाँको स्वभावहरू, क्यारेक्टरहरू, चरित्र चाहिँ आएको थियो। पछि हामीले उहाँले चुन्नुभएका मान्छेहरू चाहिँ उहाँ जस्तो बन्ने हो भने त्यो स्वभावहरू तपाईँले मैले लिनुपर्छ, धारण गर्नुपर्छ। जब हामी यी स्वभावहरू धारण गर्छौँ भने हामी मण्डलीमा एकता पाउँछौँ। दिन प्रतिदिन हामी ख्रीष्ट जस्तै बन्दै जान्छौँ र हामी पवित्र जीवन हामी जिउन सक्छौँ। पछि अब हामी ख्रीष्ट जस्तो बन्ने त भनियो भनेपछि अब उहाँ जस्तो बन्नको लागि केही त गर्न पर्यो होइन। भनेपछि अब के गर्ने त नि? अब ख्रीष्ट जस्तो बन्नको लागि हामीले कस्तो कदम चाल्नुपर्छ, कस्तो स्वभावहरू धारण गर्नुपर्छ भन्ने कुराहरू, तिनवटा कुराहरू आज हामी विशेष गरी हेर्नेछौँ। हामीहरू कस कसलाई ख्रीष्ट जस्तो बन्न मन छ? यसो हात उठाउनु त ल। मलाई त बन्न मन छ। येशू जस्तो बन्न हामीलाई को को मन छ? सबैलाई मन छ? सबैलाई नभन्नु, मलाई भन्नु, अरूको जिम्मा नलिनुहोस्, आफ्नो जिम्मा लिनुहोस्। मलाई बन्न मन छ भन्नुहोस्। भनेपछि हामी सबैलाई ख्रीष्ट जस्तो बन्न त मन लागेको रहेछ। भनेपछि आज हामी वचन दिँदै गर्दा मैले पनि आफूलाई र तपाईँले वचन सुन्दै गर्दा आफूले पनि निहाल्नुहोस् एकचोटि, ए वचनमा लेखेका कुराहरू कति मेल खान्छ, कति मिल्छ, कति मिल्दैन। ओहो यो कुरा त नमिल्दो रहेछ, ख्रिस्ट त यस्तो हुनुहुँदो रहेछ, म त यस्तो छु भनी लाग्छ भने विचार गर्नुहोस् र प्रार्थना गर्नुहोस्। हामी अन्तमा प्रार्थनामा प्रार्थना गर्छौँ आफूलाई लागि, प्रभु म त यस्तो नरहेछु, अथवा यो कुरा ममा विकास गर्न पर्दो रहेछ, यो कुरा तपाईँबाट मैले लिन बाँकी नै रहेछ, मेरो हृदय त यस्तो छैन, त्यस्तो लाग्छ भने विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। हामी ख्रिस्ट जस्तो बन्नको लागि पहिलो कुरा चाहिँ ख्रिस्टीय प्रेम धारण गर्नुपर्छ। हामी 13 र 14 पद अनुसार यो कुरालाई हामी हेर्नेछौँ। पहिलो के भने अरे, मेरो पछि भन्नु है, ख्रिस्टीय प्रेम धारण गर्नुपर्छ। फेरि भनौँ है, चर्कोले जोसहित भन्नु है, यसलाई कसको चर्को चिच्याउनुहुन्छ। ख्रिस्टीय प्रेम धारण गर्नुपर्छ, ख्रिस्टीय प्रेम धारण गर्नुपर्छ। 13 र 14 पदमा हेऱ्यो भने एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा बाँध्छ, एकसाथ बाँध्छ। हामीले एकअर्कालाई सहने भन्ने कुरा निकै गाह्रो कुरा हो। हामीलाई सहन एकदम गाह्रो पर्छ। अघि आमाले भन्नुभयो ख्रिस्ट कस्तो हुनुहुन्छ भन्दा सहनशील भन्नुभयो। हामीलाई सहन एकदमै गाह्रो, अरूलाई क्षमा दिने भन्ने कुरा त झन् गाह्रो, क्षमा माग्ने भन्ने कुरा झन् गाह्रो छ हामीलाई। क्षमा दिइहाल्यो भने नाक खुम्चाएर मुख खुम्चाएर निधार गाँठो पारेर ल ल भाइ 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 क्षमा दिए भन्छौँ हामी। मन भने कठोर छ, मुखले चाहिँ अब मान्छेको अगाडि ठिक्क हुनको लागि निधार गाँठो परेर उहाँ जोडिसक्यो पुरै, मुख कालो भइसक्यो, ल ल ल क्षमा दिए ल। भोलि फेरि त्यहाँ देख्यो भने फरक्क फर्केर हिँड्छौँ हामी। हजुर,
त्यो चाहिँ पुरा गाह्रो।
हामीले क्षमा दिन एकदमै गाह्रो हुन्छ कतिपल्ट। कतिपल्ट हामीलाई आफू म के के नै राम्रो छु, म त साह्रै राम्रो छु, सबै गुणले भरिएको छु जस्तो लाग्छ। अरू चाहिँ बैगुनी छन्, अरू त सबै अवगुणले भरिएका छन्, तँ त यस्तो, तँ उस्तो, त्यसको बानी यस्तो, ए त खत्तम छ, यो कस्तो लाग्छ भने सिधै त्यो त खत्तम छ, त्यो कामै होइन। कतिपल्ट हामी त्यसरी सोच्छौँ, विचार गर्छौँ। हामी आफूलाई निहाल्ने हो भने कति अवगुणहरू हामीले पाउँछौँ आफूमा। यहाँ प्रभुको वचनले भन्छ एकअर्कालाई सहने गर, यो आज्ञा हो। मनलाई सहु, मनलाई नसहु, मन परेकोलाई सह, मन नपरेकोलाई नसह भनेको होइन। एक अर्कालाई ख्रिस्टमा सहने गर। विश्वासीलाई मात्र सहु, अविश्वासीलाई नसहे हुन्छ, रिस उठ्यो भने पिट्दैन हुन्छ भनेर बाइबलले भन्दैन। एकअर्कालाई सहनु पर्ने यो ख्रिस्टीय गुण हो, यो आज्ञा हो। कतिपल्ट हामी मान्छेले गल्ती गर्यो भने हामी त्यो गल्तीलाई कोट्याइरहन्छौँ, कुरा गरिरहन्छौँ। हामी त गल्तीमा मलम लगाउने मान्छे। अघि मैले भाइलाई हामी बाइकमा आउँदै गर्दा भनिरहेको थिएँ, कति मान्छेको बानी कस्तो, घाउ देख्यो भने कोट्याइ कोट्याइ झन् घाउ बनाइदिने, निको लाग्यो घाउ पनि कोट्याएर फेरि निकालेर पाप्रा निकालेर घोचेर, कतिको बानी त्यस्तो हुन्छ। त तपाईँ र म त एकअर्कालाई सहेर अरूको घाउमा मलम लगाउने व्यक्तिहरू चाहिँ हौ। कतिपल्ट हामी त मान्छेको गल्तीलाई एकदम ठुलो रूपमा लिन्छौँ, गरेको सानो हुनसक्छ अथवा ठुलै गल्ती पनि गरेको हुनसक्छ, त्यसलाई झन् ठुलो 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 बनाउँदै कतिपल्ट हामी लन्छौँ। कतिपल्ट हामी न्यायिक प्रकारले एउटा न्यायाधीश जसरी कुरा गर्छौँ, त्यसलाई यस्तो गरेर यस्तो गरेको त्यसलाई त यो हुनुपर्छ, कहाँ त मान्छे त खत्तम रहेछ, चर्चमा त आउने मान्छे त यस्तो पो रहेछ भनेर हामी कुरा काट्छौँ, बतखुवाई गर्छौँ। एउटा भनाइ छ, आफ्नो गल्तीमा मान्छे वकिल हुन्छ अरे, अरूको गल्तीमा चाहिँ मान्छे न्यायाधीश हुन्छ अरे, जज हुन्छ अरे। अब मैले गल्ती गरेको छु भने म वकिल हुन्छु मेरो लागि, होइन मैले त यो भएर यो गरेको, यसो भएर उसो गरेको भन्छु, आफ्नो लागि चाहिँ वकिल हुने। तर अरूको गल्तीको लागि हामी ठ्याक्क न्यायकर्ता जसरी, जज जसरी यसले यसो भएर यसो गरेको, यसलाई त यो हुनुपर्छ भन्ने प्रकारले हामी कुरा गर्छौँ। कतिपय मण्डलीमा मण्डलीको आफ्नै विश्वासी, हामी एउटै परिवारका हो भन्छौँ, हामी सबै ख्रिस्टको सन्तान हो भन्छौँ, तर त्यही सन्तान त्यही परिवारमा एउटाले अर्कोको कुरा काटिरहेका हुन्छ, बदखुवाई गरिरहेका हुन्छ। कतिपल्ट हामी मण्डलीको अगुवा कुरा गरिरहेका छौँ, ए यो दाइ त यस्तो त वचनमा त दिने माथि अगाडि आएर मान्छे त यस्तो छ, कामै छैन मान्छे त। कतिपल्ट हामी मण्डलीको अगुवाहरूको बारेमा नराम्रो कुराहरू, नकारात्मक कुरा मात्रै गरेर राख्छौँ, सकारात्मक कुरा हामी कतिपल्ट देख्दैनौँ। कतिपल्ट पुरानो गल्तीलाई हामी कोट्याइदिन्छौँ, तैँले त यसले त पहिला यस्तो गरेको, तैँले यस्तो गरेको होइनस्, जुनी बितिसक्यो गल्ती गरेको, क्षमा पनि भइसक्यो, प्रभुमा बढेको छ, तर पनि त्यसले तैँले त पहिला यस्तो गरेको छ, यो त यस्तो मान्छे हो, त्यो विचारमा हामी जिरहेका हुन्छौँ। हामी अरूको बदख्वाई गर्ने, अरूको कुरा काट्ने, कतिपल्ट हामीलाई अरूले सम्झाएको, अगुवाले सम्झाएको हामीलाई मन पर्दैन। My life my rules भन्छ, मेरो जीवन हो, म आफ्नो रूपमा हिँड्छु। कतिपल्ट त्यो हुन्छ, अगुवाले यसो गर्नुहोस् न, यसो गर्दा राम्रो होला नि भाइ, यसो गर्दा राम्रो होला नि बाबु, यसो गर्दा राम्रो होला नि बहिनी दिदी भन्यो भने के सिकाउनु पर्यो मलाई? पर्दैन, मेरो जीवन म जसरी जिन्दै हुन्छु। कतिपल्ट हामी अगुवाको ताडनालाई, अभिभावकको ताडनालाई, सिकाइलाई, सम्झाइलाई हामीलाई कतिपल्ट मन पर्दैन। जब यो कुरा हुँदैन भने हामी एकअर्कालाई सहन सक्दैनौँ। जब यो कुरा सहन सक्दैनौँ तब मण्डलीमा एकता हराउँदै जान्छ, मण्डलीमा विभाजन हुन्छ, एक अर्काबीच अनेकता हुन्छ, मन मुटाव हुन्छ, सम्बन्ध बिग्रिन्छ। अनि कसरी ख्रीष्ट जस्तो बन्न सकिन्छ? सक्छौँ यसरी ख्रीष्ट जस्तो बन्न? सक्दैन। हामी कुनै तरिकाले पनि हामी ख्रीष्ट जस्तो बन्न यसरी सक्दैनौँ। यो मण्डलीको कुरा मात्रै होइन, कतिपल्ट हामी मण्डलीको विश्वासीलाई हामी सहन सक्दैनौँ। अघि पनि मैले भने, कतिपल्ट हामी अगुवालाई सहन सक्दैनौँ, कतिपल्ट साथीभाइहरूलाई सहन सक्दैनौँ, कतिपल्ट परिवारमा श्रीमान श्रीमतीले एकअर्कालाई सहन सक्दैनौँ, कतिपल्ट छोरा छोरीले आमाबालाई सहन सक्दैनौँ हामी, कतिपल्ट आमाबाले छोरछोरीलाई सहन सक्दैनौँ, कतिपल्ट हामी छिमेकीहरूलाई सहन सक्दैनौँ, कतिपल्ट सासूले बुहारीलाई, बुहारीले सासूलाई हामी सहन सक्दैनौँ। यसरी हाम्रो सम्बन्ध धेरैसँग कतिपल्ट बिग्रिरहेको हुनसक्छ। हामीलाई क्षमा दिन एकदमै कतिपल्ट गाह्रो हुन्छ। क्षमा नदिएको कारणले गर्दा, क्षमा नमागेको कारणले गर्दा सम्बन्ध कतिपल्ट टुक्रिएको, बिग्रिएको अवस्थामा छ। हामी घरमा झगडा गरेर आउँछौँ, सम्बन्ध बिग्रेको छैन, तर चर्चमा आएर हात उठाएर परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई क्षमा गर्नुभयो भनेर चर्को चर्कोले चाहिँ आराधना गर्छौँ। यस्तो प्रकारको आराधनाले परमेश्वरले ग्रहण गर्नु हुँदैन। प्रभुले स्पष्ट भन्नुभयो, कोही आराधना गर्न आउँछ भने एउटा सम्बन्ध मिलाएर आओस्, बिग्रेछ भने चर्चमा भित्र पस्नुभन्दा अगाडि नै उसको सम्बन्ध मिलेर यहाँ भित्र आउनुपर्छ। तपाईँ घरमा आफ्नो परिवारसँग झगडा गरेर आउनु भएको छ भने सम्बन्ध मिलाएर आउनुहोस्। सम्बन्ध नबिग्रेको, बिग्रेको छ, मिलेको छैन, भर्खरै कसैलाई केही भनेर आउनु भएको छ, कसैको मन दुखाएर आउनु भएको छ भने यहाँ आएर आराधना गरेर त्यसले फल दिँदैन। त्यही भएर एकअर्कालाई क्षमा गर्ने पर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। जब हामी सहन सक्छौँ भने बल्ल क्षमा दिन सक्छौँ। हामी सबै सिद्ध छौँ, यहाँ सिद्ध छौँ? छैन, म पनि छैन। म यहाँ प्रभुको अगाडि वचन दिँदैछु, म त्यहाँबाट प्रार्थना गर्थेँ, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई अनुग्रह गर्नुहोस्। सिद्ध हामी कोही पनि छैनौँ। ममा पनि कति अवगुण छ, मेरो साथीमा नि कति अवगुणहरू छन्। मैले उसलाई सहने, उसले मलाई सहने, सुधार गर्ने कुराहरू। कति बेला हामी क्षमा नदिकन बस्छौँ, हामी मनमा लेखेर बस्छौँ कति कुराहरू, यसले त मलाई यस्तो भनेको भनेर मनमा लिइराख्छौँ। अथवा कसैको गल्तीप्रति कसले हामीलाई बिगार गरेको छ भने क्षमा नदिकन हामी क्षमा दिएर चाहिँ हामी नदिकन बसिरहेका चाहिँ हुन्छौँ। त्यसले हामी क्षमा नदिकन ख्रीष्ट जस्तो बन्न सक्दैनौँ। पहिला हामी मानिसहरूसँगको सम्बन्ध मिलाउनुपर्छ, होइन? यदि हामी ख्रीष्ट जस्तो हुने हो भने क्षमा दिने हृदय, एउटालाई सहने हृदय हामीमा हुनुपर्छ। किन क्षमा दिने हामीले, किन सहने अरूलाई? किनकि ख्रीष्टले पनि तपाईँलाई मलाई के गर्नुभयो? के गर्नुभयो? क्षमाको विषय आउँदैछ, के गर्नुभयो? क्षमा दिनुभयो। हामी जस्तो अयोग्य पापको क्षमा नपाउने मानिसहरूलाई ख्रीष्टले क्षमा दिनुभयो। त्यसै कारण हामीले पनि अरूलाई के गर्नुपर्छ? क्षमा दिनुपर्छ। यदि हामी ख्रीष्ट जस्तै बन्ने हो, तपाईँ हामी हात उठायौँ, को कोलाई ख्रीष्ट जस्तो बन्नु छ भन्दा सबैले हात उठाउनु भयो। हात उठाउनु अलिक सजिलै हुन्छ, यस्तो गरी मात्र हात उठाउनु सजिलै हुन्छ। उठाइन भने फेरि के भन्छ त्यसले, म त्यो उठाएन भन्छ होइन, उठाउँछ कतिपल्ट हामी। हात उठाउनु अलिक सजिलो छ। तर क्षमा दिन अथवा ख्रीष्ट जस्तो बन्न अलिकति गाह्रै छ। कति बेला हामी सम्बन्ध बिग्रिएर क्षमा नदिइकन हृदयमा राखिरहेको हामी हुन सक्छौँ। कतिपल्ट एउटै कुरा हामीले बारम्बार त्यो गल्तीलाई सम्झिराखेका हुन सक्छौँ। कतिपल्ट हाम्रो हृदय क्षमा दिन हामीलाई मन पर्दैन। हाम्रो हृदयलाई हामी आफै आफैलाई घमण्डी पारिरहेका हुन्छौँ, कठोर बनाइरहेका हुन्छौँ। यस्तो अवस्थामा हामी क्षमा दिन सक्दैनौँ। जब यदि हामीले प्रभुबाट क्षमा पाएको अनुभव गर्छौँ, म पापी हो, म किरण यति पापी मानिसलाई प्रभुले क्षमा दिनुभयो भन्ने कुराको अनुभव मैले गरेको छु भने मैले जस्तो सुकै अपराधीलाई पनि मैले क्षमा दिन सक्छु। यदि परमेश्वरबाट क्षमा पाएको अनुभवै मैले गरेको छैन भने मैले अरूलाई क्षमा दिन सक्दिनँ। यदि तपाईँले क्षमा दिन सक्नु भएको छैन भने विचार गर्नुहोस् कि तपाईँले प्रभुबाट त्यो क्षमाको अनुभव सायद गर्नुभएको छैन होला। मुखले मात्र प्रभुले मलाई क्षमा दिनुभयो भनेर हुँदैन, यो त अनुभव गर्ने कुरा हो। त्यसकारणले क्षमा चाहिँ एउटा ईश्वरीय गुण हो। परमेश्वर र ख्रीष्ट येशूमा भएको यो एउटा के हो? गुण हो, स्वभाव हो। अनि यो कुरा तपाईँ र मेरो हृदयमा हुनुपर्छ। मत्ती 18 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ पत्रुसले प्रभुलाई प्रश्न गर्छ, यदि मेरो भाइले मेरो विरुद्धमा अपराध गर्यो भने कतिपल्ट क्षमा दिने? 7चोटि क्षमा दिने भनेर प्रभुलाई उसले प्रश्न गर्छ। प्रभुले भन्नुहुन्छ 7चोटि होइन, 70 गुणा 7 पल्टसम्म के गर? क्षमा गर। भनेको जतिसुकैमा गल्ती गरे पनि हाम्रो हृदय चाहिँ क्षमा दिनु हुनु पर्यो। 70 गुणा 7 पल्ट भनेको उसले अनेक असंख्य गल्ती गर्ला, तर तपाईँ मेरो हृदय क्षमा दिनको लागि तयार हुनुपर्छ। उसले जेसुकै गर्ला, तर तपाईँ मेरो हृदय के त्यस्तो छ? हामीले एउटै कुरा गऱ्यो भने जिन्दगीलाई पुग्छ। कोहीसँग भेट भयो भने जमानामा त्यसले मलाई यस्तो भनेको अहिलेसम्म बोले छैन, म त फिट्टिकै मन पर्दैन। त्यो फेरि गर्व साथ भन्छौँ। यो विशेष गरी हामी आफन्तहरूसँग बस्ने बेलामा यो कुराहरू गर्छौँ हामीले, गाउँतिरका कुराहरू आफन्तसँग बस्ने बेला त्यसको त कति ठुलो पल्टेको त। अनि यस्तो फेरि कहिले कहिले बिहाहरू पर्दाखेरि भेटघाट पर्दाखेरि फेरि यस्तो हुन्छ फेरि, हो कि होइन? हाँस्नुभयो, हाँसेपछि थाहा पाउनु। त्यही हाम्रो परिवारहरू भेट्ने बेला, ठुल्ठुलो कार्यक्रम हुने बेला, विवाह भोज भतेरहरू पर्छ। कति ठुलो भएको त्यसको छोरो, कति ठुलो भएको त्यो सम्पत्ति जोडेर ठुलो भयो यसरी हेपेर बोल्यो, ए मुखै हेर्न मन लाग्दैन मलाई त्यसको, बोल्दै बोल्दिनँ। अब त्यो मान्छेको नाम कसैले दियो भने ए तर यति ठुलो त छैन त भन्छौँ हामी। यो हाम्रो स्वभाव हो, यो हामी सबैले गर्छौँ। तर हामी त ख्रिस्टमा आएका छौँ नि, हामी त ख्रिस्टलाई पाएका छौँ भनेपछि हाम्रो हृदय क्षमा दिने हृदय हुनुपर्छ, जतिसुकै गल्ती गरे पनि। मत्ती 18:35 हेऱ्यो भने तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूलाई त्यसै गर्नुहुनेछ। डरलाग्दो वचन यो। यदि तपाईँले क्षमा दिनु भएन, मैले क्षमा दिएँ भने परमेश्वरबाट क्षमा पाउने आशै नगर्नुहोस्। अनि के काम? परमेश्वरबाट क्षमा नपाएपछि यहाँ चिचाएर कराएर काम छ? छैन। त्यसले यदि तिमीले आफ्नो अपराधीलाई, आफ्नो भाइलाई हृदयदेखि मनदेखि बाहिर, अघि मैले भने जस्तो निधार खुम्चाएर होइन, तर हृदयबाट क्षमा दियौ भने परमेश्वरले पनि तपाईँले मलाई क्षमा दिनुहुन्छ। क्षमा पाउनको लागि पनि क्षमा दिनुपर्छ। हामीले आफ्नो पापलाई हेरौँ न, कतिचोटि हामीले प्रभुलाई क्षमा माग्छौँ होला, परमेश्वर मैले पाप गरेँ, मलाई क्षमा दिनुहोस्। आज नि मैले त्यही पाप गरेको छु, भोलि पनि त्यही पाप गरेको छु, पर्सि पनि त्यही पाप गरेको छु, तर म प्रभुको अगाडि त क्षमा माग्दै जान्छु नि फेरि। प्रभु मलाई क्षमा दिनुहोस् न, प्रभु मलाई क्षमा दिनुहोस्, म अयोग्य पापी। पछि परमेश्वरले तपाईँ र मेरो पापलाई, ख्रिस्टले तपाईँ र मेरो पापलाई कतिचोटि क्षमा गर्नुभयो होला सायद हामीलाई याद पनि छैन। भनेपछि मानिसको गल्तीलाई गनिराख्ने अधिकार तपाईँ र मसँग छ? छैन। त क्षमा दिने हृदय हुनुपर्छ। यदि ख्रिस्ट जस्तो बन्ने हो भने तपाईँ र मेरो हृदय क्षमा दिने जस्तो हुनै पर्छ। हृदयदेखि क्षमा दिने भनेको देखावटीपन नगर भनेको। अब यो क्षमा कसरी दिन सक्छौँ भने जब हामी ख्रिस्टको प्रेम हाम्रो हृदयमा धारण गर्छौँ अनि बल्ल क्षमा दिन सक्छौँ। ईश्वरीय प्रेम बिना हामी क्षमा दिन सक्दैनौँ। धारण गर्नु भनेको लिनु। जब हामी हृदयमा ख्रीष्टको प्रेम हुन्छ भने तब मात्र हामी अरू मान्छेले क्षमा दिन सक्छौँ। त्यसैले त्यो ख्रीष्टको प्रेम मेरो हृदयमा हुनुपर्छ, हाम्रो हृदयमा हुनुपर्छ। फिलिपको पुस्तकमा अहिले यस्तै पावलले तिमीहरूको मन यस्तो होस् जुन ख्रीष्ट येशूमा थियो। येशू ख्रीष्ट कस्तो हृदय तपाईँ र मेरो हुनुपर्छ। जब हामी उहाँको प्रेमलाई बुझ्छौँ, जब उहाँको प्रेमलाई लिन्छौँ भने तब मात्र हामीले जस्तो सुकै अपराधी भए पनि हामीले क्षमा दिन सक्छौँ। जब उहाँको प्रेमलाई धारण गर्छौँ तब बल्ल हामी ख्रीष्ट जस्तो बन्दै जान्छौँ। अनि सबै कुराको जड के हो? प्रेम हो। प्रेमले असङ्ख्य के ढाक्छन्? पापहरू ढाक्छन्। असङ्ख्य भनेको छ त्यहाँ। प्रेमले पाप ढाक्छ भनेको होइन, प्रेमले असङ्ख्य पापहरू ढाक्छन्। प्रेम जब हाम्रो हृदयमा हुन्छ, जब ख्रीष्टको प्रेम हाम्रो हृदयमा हुन्छ भने जतिसुकै बिगार गरोस् हामीले क्षमा दिन सक्छौँ। प्रभुलाई क्रुसमा टाँगे, प्रभुले के भन्नुभयो क्रुसमा टाँगे गर्दा? यिनीहरूले जे गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। प्रभुलाई मार्दै गर्दा, भालाले घोच्दै गर्दा, काँडाको मुकुट लाउँदै गर्दा, थुक्दै गर्दा, पिट्दै गर्दा त्यो व्यक्तिलाई प्रभुले क्षमा दिनुभयो, यिनीहरूलाई क्षमा दिनुहोस्। त्यो हृदय छ। एक झापड हान्यो भने हामी त दुई झापड पड्किने मान्छे हो नि, होइन र? त्यस्तो मानिसहरू हामी। पछि हाम्रो हृदय कस्तो हुनुपर्छ? अथवा हाम्रो हृदयमा प्रेमले राज्य गर्नुपर्छ, हाम्रो हृदयमा प्रेम भरिएको हुनुपर्छ। त्यसैले यो प्रेम पवित्र आत्माको फल हो। जब हामी प्रभुमा आउँछौँ, प्रभुसँग माग्छौँ भने त्यो हृदय हाम्रो हृदयमा चाहिँ प्रेम चाहिँ हृदयमा हालिदिनुहुन्छ। प्रेमले एकता ल्याउँछ, होइन? हामी सबै ख्रीष्टको शरीरहरू हौँ। त्यस कारणले गर्दा चाहिँ यो ईश्वरीय प्रेम ख्रीष्टबाट हामीले धारण चाहिँ गर्नुपर्छ, लिनुपर्छ। जहाँ प्रेम हुँदैन भने त्यहाँ एकता हुँदैन, त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन, त्यहाँ मेलमिलाप हुँदैन, त्यहाँ त्यो मण्डली नै होइन। जुन मण्डलीमा प्रेम छैन त्यो मण्डली होइन। त्यसैले हाम्रो हृदयमा उहाँको प्रेम छापिएको हुनुपर्छ, होइन? तर परमेश्वरको आज्ञा पनि यही हो कि आफ्नो परमेश्वरलाई सम्पूर्ण हृदयले के गर? प्रेम गर र छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। यो त परमेश्वरको आज्ञा हो, प्रभुको आज्ञा हो। त्यसैले हाम्रो हृदयमा प्रेम हुनको लागि चाहिँ ख्रीष्टको प्रेमलाई के गर्नुपर्छ? लिनुपर्छ, धारण गर्नुपर्छ। हामीलाई जसरी प्रभुले प्रेम गर्नुभयो त्यस्तै प्रेम हामीले के गर्नुपर्छ? अरूलाई गर। प्रभुले त्यही भन्नुभयो, जसरी मैले तिमीलाई प्रेम गरेको छु त्यसरी नै के गर? अरूलाई प्रेम गर। त्यसै पहिलो कुरा ख्रीष्ट जस्तो बन्नलाई के धारण गर्नुपर्छ? प्रेम धारण पर्छ। प्रेम धारण गरेको हृदय क्षमा दिने हृदय हुन्छ र हामी क्षमा दिन सक्छौँ। अब दोस्रो कुरा, हामी यदि ख्रीष्ट जस्तो बन्ने हो भने जसरी प्रेम हामीले धारण गर्छौँ त्यसरी नै हाम्रो हृदयमा ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ। फेरि यो दोहोऱ्याउँ हामी पछि दोस्रो बुँदामा, हाम्रो हृदयमा, सबैले दोहोऱ्याउनुहोस्, हाम्रो हृदयमा ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ। अब खै सुत्नु भयो जस्तो लाग्यो मलाई त, अहिले त झन् 3 नम्बरमा पुग्ने बेलासम्म त घुर्नुहुन्छ क्या त। अब अलि जोससँग भन्नु है, म यहाँ देखिँदै यहाँ अगाडिबाट सबै देखिन्छ, को को आँखा चिम्म गर्नुभयो, को को ढल्केर लाउनु भयो, को को पुर्लुङ्ग ढल्न लाउनु भयो, सबै देखिन्छ है। त्यस कारणले गर्दा अलि हामी सुनौ ध्यान दिएर है। हाम्रो हृदयमा ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ। आमेन। ख्रीष्ट जस्तै बन्नको लागि, ख्रीष्टको स्वरूपमा बन्नको लागि चाहिँ मण्डललाई बलियो पार्नको लागि प्रेम जति महत्त्वपूर्ण छ त्यस्तै अर्को महत्त्वपूर्ण कुरा हो शान्ति। प्रेम जस्तै शान्ति एउटा गाँठो हो जसले हामीलाई बन्धनमा एउटा एकतामा राख्छ। एफिसी 4:3 पदले भन्छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। त्यो शान्ति मण्डलीमा र हाम्रो हृदयमा हुनुपर्छ। कस्तो शान्ति? ख्रीष्ट येशूको शान्तिले राज्य गरोस्। शान्तिले मात्र होइन, ख्रीष्ट येशूको शान्तिले हाम्रो हृदयमा राज्य गरेको हुनुपर्छ। जहाँ शान्ति हुन्छ त्यहाँ डर हुँदैन, त्यहाँ पिर हुँदैन, त्यहाँ चिन्ता हुँदैन। यूहन्ना 14:27 प्रभुले भन्नुभयो, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। संसारको शान्ति हाम्रो हृदयमा छ भने हामी एकछिनमा फेरि अशान्तिमा जान्छौँ। तर ख्रीष्टको शान्तिले तपाईँ मेरो हृदयमा राज्य गरेको छ भने हाम्रो हृदयमा अशान्ति हुँदैन, रिस हुँदैन, क्रोध हुँदैन, चिन्ता हुँदैन, डर हुँदैन, त्रास हुँदैन। र हामी निर्धक्क भएर ख्रीष्टमा बलियो र साहसी भएर हरेक कुरामा हामी असल तरिकाले जिउन सक्छौँ। ख्रीष्टको शान्ति कोबाट आउँछ? ख्रीष्टबाटै आउँछ। ख्रीष्टको शान्ति ख्रीष्टबाटै आउँछ। हाम्रो हृदयमा हामी अशान्ति छौँ भने हामी धन्यवादी हुन सक्दैनौँ। हाम्रो हृदय बेचैनी हुन्छ, असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, असहज हुन्छ। चिन्ता, फिक्री, डर भएको बेलामा, अशान्ति भएको बेलामा परमेश्वरप्रति हामी धन्यवादी हुनै सक्दैनौँ। जुन अवस्था छ त्यो अवस्थाप्रति हामी धन्यवादी हुन सक्दैनौँ। परिवारप्रति धन्यवादी हुन सक्दैनौँ, मानिसहरूप्रति धन्यवादी हुन सक्दैनौँ यदि हाम्रो हृदयमा अशान्तिले राज्य गरेको छ। तर हाम्रो हृदयमा शान्तिले राज्य गरेको छ, परमेश्वरको शान्ति हाम्रो हृदयमा छ भने हामी हरेक परिस्थितिमा धन्यवादी हुन सक्छौँ। हरेक कुरामा प्रभु तपाईँलाई धन्यवाद भन्न सक्छौँ। प्रभु धन्यवाद, गाह्रै किन नहोला, अप्ठ्यारै किन नहोला, तर परमेश्वर धन्यवाद भन्न हामी सक्छौँ। के हाम्रो हृदयमा परमेश्वरको शान्तिले राज्य गरेको छ? हामी ढुक्क भएर भन्न सक्छौँ परमेश्वरको शान्तिले, ख्रीष्टको शान्ति मेरो हृदयमा छ। हरेक अवस्थामा म प्रभुलाई धन्यवाद दिन सक्छु, हरेक अवस्थामा म स्थिर रहन सक्छु, हरेक अवस्थामा म बलियो हुन सक्छु। हामीले भन्न सक्छौँ विश्वास। हामी किन धन्यवादी हुने? जब हाम्रो हृदयमा शान्तिले राज्य गर्छ भने हामी धन्यवादी हुन सक्छौँ। किन हामी धन्यवादी हुने भन्दा परमेश्वर पिताले तपाईँ मलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो प्रिय पुत्र तपाईँ मेरो लागि दिनुभयो र उहाँ हाम्रो पापको लागि क्रुसमा मरिदिनु भयो। हरेक कुरा ख्रीष्टद्वारा आउँछ। पापको क्षमा, उद्धार, मुक्ति, अनन्त जीवन, अनुग्रह, प्रेम, शान्ति, यो सबै कुरा ख्रीष्टबाट आउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र म बाँच्न सकौँ भनेर ख्रीष्टले आफैलाई के गर्नुभयो? दिनुभयो। योभन्दा ठुलो कुरा केही छ र? छ? योभन्दा उत्तम कुरा केही छ? संसारको सबैभन्दा असल कुरा, बहुमूल्य कुरा तपाईँले पाउनु भएको छ भने अनि तपाईँको हृदय कस्तो हुनुपर्छ? अशान्तिले भरेको हुनुपर्छ कि शान्तिले? अनि जब ख्रीष्ट तपाईँ मेरो लागि आउनुभयो धन्यवाद भन्छौँ, अनि हामी कतिपल्ट निराश अवस्थामा, चिन्तित अवस्थामा, पिरमा, डर, त्रासमा हामी हुन्छौँ। सबैभन्दा उत्तम कुरा तपाईँ र मैले पाएका छौँ, सबैभन्दा राम्रो कुरा, असल कुरा पाएका छौँ। प्रभुको वचनले भन्छ कि हामीले तपाईँलाई हिरा कसैले दियो भने के त सुँगुरले खाने चारामा तपाईँले फाल्नुहुन्छ र? फाल्नुहुन्छ? फाल्नुहुन्न नि। कति जतन गरेर राख्नुहुन्छ, कति धन्यवादी हुनुहुन्छ त्यो व्यक्तिप्रति जसले तपाईँलाई हिरा दियो। किन हिरा? किन? त्यो बहुमूल्य कुरा हो, त्यस कारणले त हो। भनेपछि ख्रीष्ट आफै उत्तम हुनुहुन्छ, त्यो उत्तम कुरा तपाईँ मेरो लागि दिनुभयो भनेपछि हामी त हर समय प्रभुमा धन्यवादी हुनुपर्छ, हर समय शान्तिमा जिउने कोसिस गर्नुपर्छ, हर समय हाम्रो हृदयमा ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ। यदि हामी ख्रीष्ट जस्तो बन्ने हो भने, यदि हाम्रो हृदयमा अशान्ति छ भने, ख्रीष्टको शान्तिले राज्य गरेको छैन भने हामी हरेक कुरामा गनगन गर्छौँ, ए यस्तो भएन, त्यस्तो भएन, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, यो किन भएन, यसो हुनपर्ने, यो मान्छे त यस्तो, त्यो मान्छे उस्तो, खै प्रभुले मलाई केही पनि दिनु भएन, यस्तो दुःख परेको के हेर्नु भएको खै, सुत्नु भएका परमेश्वर भन्ने जस्तो हुन सक्छ। हामी गनगनमय जीवनमा जिउँछौँ, अधन्यवादी भएर जिउँछौँ, परमेश्वरप्रति हामी अधन्यवादी हुन्छौँ। त्यस कारण त ख्रीष्टको शान्तिले हाम्रो हृदयमा राज्य गरेको हुनुपर्छ यदि हामी ख्रीष्ट जस्तो बन्ने हो भने। अब अन्तिम कुरा, ख्रीष्टको वचन धारण गरी परमेश्वरमा धन्यवादी हुँदै सबै काम ख्रीष्टको खातिर गरौँ। पहिलो कुरा ख्रीष्टको वचन धारण गर्नु पर्यो, लिनु पर्यो, परमेश्वरमा धन्यवादी हुनु पर्यो सधैँ, र हामीले जे पनि गर्छौँ त्यो येशूको खातिर गर्नु पर्यो। यो पनि दोहोऱ्याउँ है त हामी, ख्रीष्टको वचन धारण गरी परमेश्वरमा धन्यवादी हुँदै सबै काम ख्रीष्टको खातिर गरौँ। हामी आत्मिक रूपमा स्वस्थ हुनको लागि, बढ्नको लागि हामीले वचन धारण गर्नुपर्छ, वचन लिन पर्छ। अनि ख्रीष्ट आफै वचन हुनुहुन्छ, येशूलाई लिनुपर्छ हामीले।
हामी शरीरलाई स्वस्थ बनाउनको लागि के के गर्छौँ? टाइममा खान्छौँ, मिठो कुरा खान्छौँ, बलियो बलियो शक्ति दिने खानेकुरा खान्छौँ, जिम गर्छौँ होला, एक्सर्साइज गर्छौँ होला, होइन? हामीले आफ्नो शरीरको लागि कति वास्ता गर्छौँ। भनेपछि हामी ख्रीष्ट जस्तो हुनको लागि चाहिँ उहाँको वचन हामीले धारण गर्नुपर्छ, लिनुपर्छ। उहाँको वचन हाम्रो हृदयमा बास गरेको हुनुपर्छ। हामी वचन बिना आत्मिक रूपमा हामी जीवित रहन सक्दैनौँ। हामीहरूको लागि वचन एकदम महत्त्वपूर्ण हतियार हो, हैन? ख्रीष्ट कस्तो हुनुहुन्छ, ख्रीष्टको स्वभाव कस्तो छ, हामी किन ख्रीष्ट जस्तो बन्नुपर्छ, यो सबै कुरा कहाँ लेखिएको छ? कहाँ लेखिएको छ? बाइबलमा, वचनमा लेखिएको छ। यो द्वारा ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अनि यो कुरा हामीले पढ्नुपर्छ, यो कुरा दिनौँ पढ्नुपर्छ, दिनौँ। अनि मनन गर्ने कुराहरू, उहाँको वचनलाई धारण गर्ने कुराहरू, आफ्नो हृदयमा राख्ने कुराहरू हामीले गर्नुपर्छ। जब हामीले यो वचनै पढ्दैनौँ भने ख्रीष्ट कस्तो हुनुहुन्छ कसरी थाहा पाउने? पाउन सक्छौँ? सक्दैन। अनि ख्रीष्ट कस्तो हुनुहुन्छ थाहै छैन भने कसरी ख्रीष्ट जस्तो बन्ने? त्यसैले गर्दा प्रभुको वचनलाई धारण हामीले गर्नुपर्छ। पहिलो कुरा ख्रीष्टीय प्रेम धारण गर्नु पर्यो। दोस्रो कुरा हाम्रो हृदयमा ख्रीष्टले राज्य गरेको, शान्तिले राज्य गरेको हुनु पर्यो। क्षमा दिने कुराहरू हामीले हेरिसक्यौँ भने अन्तिम कुरा हामीले ख्रीष्टको वचन चाहिँ चाखेको हुनुपर्छ, ख्रीष्टको वचन पढेको हुनुपर्छ, लिएको हुनुपर्छ। अनि यहाँ पावलले सङ्गति कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँ लेख्छन्, होइन? त्यसैले कतिपल्ट हामी अधन्यवादी हुन्छौँ, अगाडि हामी गीत गाउँछौँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु। मन अशान्ति छ, अधन्यवादी छ, कसरी उहाँको ढोकाभित्र पस्ने? गीत मात्र भएन र त, आफ्नो जीवनसँग मिल्यो मिलेन। त्यही भएर हामी भजन गाउने, कोरस गाउने कुराहरू, प्रभुलाई आराधना गर्ने कुराहरू चाहिँ कतिपल्ट हामी गीत गाउनको लागि मात्र गाएका हुन्छौँ, बजाउनको लागि मात्र बजाएका हुन्छौँ, उभिनको लागि मात्र उभिरहेका हुन्छौँ। हाम्रो हृदय अशान्तिले भरिएको हुन्छ कतिपल्ट। हाम्रो हृदयमा प्रभुको वचन नहुन सक्छ। त्यही भएर हामीले उत्साहित प्रकारले आत्मिक गानहरू गाउनुपर्छ, प्रभुलाई धन्यवाद दिँदै गीतहरू गाउनुपर्छ। हाम्रो हृदयमा अशान्ति छ भने, असहज कुरा छ भने प्रभुलाई धन्यवाद दिन हामी सक्दै सक्दैनौँ। कतिपल्ट हामी यहाँ लेखिएअनुसार हरेक काम वा कुरा येशूको नाउँमा गर भनेको छ। कतिपल्ट येशूको नाउँ भने चाहिँ हाम्रो लागि क्रिस्चियनहरूको मन्त्र जस्तो भएको छ। प्रार्थना गर्ने बेला अन्तिममा भने मन्त्र जस्तो, येशूको नाउँमा के आमेन, येशूको नाउँमा आमेन, ठ्याक्क पण्डितले मन्त्र भने जस्तो येशूको नाउँमा सबैले भनौँ आमेन भने जस्तो चाहिँ कतिपल्ट मन्त्र जस्तो भएको छ। व्यवहारिकतामा छैन, जीवन त्यस्तो छैन, तर प्रार्थना गर्ने बेला येशूको नाउँमा आमेन, येशूको नाउँमा आमेन भनेको हरेक कुरा यस्तै होस् अथवा ख्रीष्ट जस्तो म बन्छु भनेको। अनि हामी चाहिँ कतिपल्ट मन्त्र जस्तो, क्रिस्चियनहरूको मन्त्र जस्तो बिहान उठ्दा पनि येशूको नाउँमा आमेन, बेलुका पनि येशूको नाउँमा आमेन, भात खानुभन्दा अगाडि येशूको नाउँमा आमेन, चिया खानुभन्दा अगाडि येशूको नाउँमा आमेन। जीवन त फेरि छैन, यस्तो त हुँदैन। यसरी हामी ख्रीष्ट जस्तो बन्न सक्दैनौँ। यहाँ भनेको काम वा कुरा, हरेक कुरा ख्रीष्टको नाममा हामीले गर्नुपर्छ र ख्रीष्टको खातिर गर्नुपर्छ। ख्रीष्टको खातिर भनेको येशू जस्तै बन्दै हरेक काम कुराहरू चाहिँ गर्नुपर्छ। तपाईँ र म ख्रीष्टको प्रतिनिधि हौँ। ख्रीष्ट राजा हुनुहुन्छ, तपाईँ र म राजदूतहरू हौँ। अनि एउटा राजदूतले सधैँ आफ्नो राजाको के गर्छ? प्रतिनिधित्व गर्छ। भनेपछि तपाईँ र मलाई ख्रीष्टले त्यस प्रकारले चुन्नुभएको छ, छान्नुभएको छ कि ताकि हामी हरेक कुरामा ख्रीष्ट जस्तो हौँ। सुरुको उदाहरण मैले भनेँ, म जस्तो बन्नको लागि के हुनुपर्छ भन्नुभयो उहाँले? कालो हुनुपर्छ भन्नुभयो। फर्क्यो केटा, कहाँ हो कालो हुने? कतिबेला हामी के के कुरामा ख्रीष्ट जस्तो हुन्छौँ, के के कुरामा संसार जस्तो हुन्छ, त्यस्तो हुँदैन। यदि हामी ख्रीष्ट जस्तो बन्ने इच्छा छ भने पूर्ण रूपमा ख्रीष्ट जस्तो हुनु पर्छ। आज हामीले हेरेको कुराहरू फेरि मैले दोहोऱ्याएँ। यदि हामी ख्रीष्ट जस्तो बन्ने हो भने ख्रीष्टीय प्रेम के गर्नुपर्छ अरे? धारण गर्नुपर्छ। अनि हामीले एकअर्कालाई के दिनुपर्छ? क्षमा दिनुपर्छ। हामी कसरी क्षमा दिन सक्छौँ? जब हामीले क्षमा पाएको अनुभव गर्छौँ तब क्षमा दिन सक्छौँ। जब हाम्रो हृदयमा परमेश्वरको प्रेम छ भने बल्ल हामी क्षमा दिन सक्छौँ। दोस्रो कुरा, हाम्रो हृदयमा केले राज्य गरेको हुनुपर्छ? केले?
ख्रीष्टको शान्ति। म सोध्छु सबैले एकै स्वरमा भन्नु है, हाम्रो हृदयमा केले राज्य गरेको हुनुपर्छ? ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ। बल्ल हामी परमेश्वरमा धन्यवाद दिन सक्छौँ, नत्र भने हामी हरेक कुरामा गनगन गर्छौँ, हाम्रो जीवन त्यस्तो हुँदैन। र अन्तिममा चाहिँ ख्रीष्टको वचन हामीले धारण गरेर परमेश्वरमा धन्यवादी हुँदै सबै काम र कुरोमा ख्रीष्टको लागि गर्ने, ख्रीष्ट जस्तै बन्दै जाने। जब हामी यो कुरा गर्छौँ भने हामी ख्रीष्ट जस्तो बन्दै जान्छौँ। अनि हामी प्रत्येक क्रिस्चियनहरूको उद्देश्य यही नै हो, हामी दिन प्रतिदिन येशू जस्तै बन्दै जाने। हामी कतिपल्ट पापमा हुन्छौँ, अधर्ममा हुन्छौँ, कमजोरीपनमा हुन्छौँ, तर प्रभुले तपाईँ र मलाई डोर्याउनुहुन्छ। हामी आफ्नो ठाउँमा उठौँ एकछिन। सबैलाई म उठ्न अनुरोध गर्दछु र हामी आफूलाई प्रभुको उपस्थितिमा सुम्पौँ, प्रभुको समीपमा हामी लैजाउँ आफूलाई, र प्रार्थना गरौँ कि प्रभु म दिन प्रतिदिन ख्रीष्ट जस्तै बन्न चाहन्छु।